सामानहरू बोतलहरू प्रशस्त प्रशस्त हराएको तपाईँको है।
ऊ डुङ्गा लिएर आएको न ओ त्यहाँ पर।
त्यो पुरै बस्ती नै डुबाएको रहेछ नि त यो त।
अँ झन् झन् माथि आउँदैछ पानी।
ऊ त्यो बस्तीमा जाऊँ न हेरौँ, यता यताबाट घुमेर
कता हो मुढा हान्छ नि, कहाँबाट मुढा ल्याएको छ यार हेर्नु त।
कत्रो मुढा हेर्नु,
अघिदेखि यो जङ्गलमा तिनवटा बाघ छ अरे है फेरि। हजुर तिनवटा बाघ छ अरे। हामी त्यो यहाँको
तिन थरीको बाघ।
तिनवटा
त्यहाँ कत्रो ओडार छ। अनि
बाघ कि चितुवा के
बाघ बाघै यो जङ्गलमा बस्छ
बाघ त साह्रो बलियो हुँदो रहेछ।
हो।
ए पम्प छैन सिक्यो।
ठिकै हो, उनीहरूको पावर बढी हुन्छ। बाप रे बाप, ऊ हेर्नु त्योबाट के बगाउँदै ल्याएको छ कालो कालो फुटमा। ऊ बल्खुबाट कताबाट
त्यहाँ एउटा मन्दिर पनि रहेछ सर।
हो, त्यहाँ पहिला चाहिँ मान्छेहरूले गर्ने होला होइन। अहिले हेर्न सक्नुहुन्छ
त्यो दिल्ली जानु हुँदैन दिल्ली भस्क्यो भने म त डर लागेर कहिले आउला जस्तो भएको
यहाँबाट चाहिँ त्यो हाम्रो ठुलो क्यामेरा ल्याएर चाहिँ सुट हान्नुपर्ने छ। थोमस, ठुलो हाम्रो 90 ल्याएर हामी एकदम क्वालिटी हान्ने गजब हुन्छ।
अँ
खाता ओढ्ने होइन।
अब जाउँ त थापाथलीतिर के।
ल त्यो थापाथलीतिर अब हामी थापाथली त पुरै डुबान भएको छ होइन। तपाईँको बल्खु एरिया, सुकुमासी एरिया डुबान भएको छ। यहीँबाट हामीले अन्दाज गर्न सक्छ नि त कति चाहिँ पानी परिरहेछ र कति डुबान भइरहेछ भनेर यहीँबाट हामी अन्दाज गर्छ। यस्तो चाहिँ यति भएपछि चाहिँ धेरै ठाउँमा डुबानमा क्षति गरेको र मानिसहरूलाई उयोहरू त यो के हो, यो पुरै मान्छेले बाँधेर चाहिँ खोला फ्यालेको छन् यार, यो नचाहिने कुराहरू होइन भाइ।
आमा अलिक स्पिड बढ्यो,
हो। धेरै बढ्यो
ल दर्शकहरू अझै बढिरहेछ पानी, घनघोर रूपमा परिरहेको अवस्था देखिन्छ।
स्पिड बढाएछ कसरी मेरो घाटमा।
ऊ हेर्नु न बाँधेर के हो मान्छेहरूले, त्यो ऊ हेर्नु त्यो रुखलाई नै हल्लाइदिएछ,
अहिलेमा, धेरै बढ्यो त नि।
धेरै बढ्यो है। पहिलो पनि गर्छ यार भाइ यसमा अलिअलि होइन, सानो सानो त्यो गर्नमा झर्न सक्ने सम्भावना छ।
पहिलो गएको यहाँ मान्छे हिँड्नु पऱ्यो भने लट्ठी लग्छ।
हो अहिले पनि त्यो अलिअलि माटो झर्दैछ, माथिबाट पानी पसिरहेछ होइन। रमरङ्ग चाहिँ यो झर्न सक्ने सम्भावना, यो रुख ठुलो रुख लड्ने सम्भावना हुन्छ।
ऊ त्यो बिचमा गाई बगाइरहेको छ हेर्नु त्यहाँ।
गाई बगाएर ल्याए, कहाँ गाई बगायो?
ऊ त्यो हेर्नु न, ऊ त्यो थुप्रोभन्दा अगाडि हेर्नु न, थुप्रोभन्दा अगाडि गाई त हो नि।
गाई हो खोइ गाई।
त्यो थुप्रोभन्दा अगाडि हेर्नु न,
ए हो त दर्शकहरू हेर्न सक्नुहुन्छ, एउटा गाई, गाई नै हो त त्यो
सानो बाछो रहेछ बिचरा।
बाछो हो कि गाई?
बाछो होला, सानो बाछो गाई बगाएर ल्याएको छ।
हे प्रभु,
गाई बस्तु मान्छे पनि बगायो कि के हो यो पछि मान्छेले बगाएको छैन होला, नबगाओस् भन्ने हामी उ गरौँ।
हिन्दूहरू त अचम्म हुन्छ नि फेरि, गाई पूजा गर्ने भन्ने लास्टमा बाछो गर्ने यस्तो फ्याँकिदिने यस्तो।
अँ त हो त नि, उयो गाई त हो नि उयो।
गाई यहाँ एउटा खसी होइन। ओ my God, ऊ हेर्नु त मुढो, हेर्नु मुढो, ऊ कति ठुलो भएको हेर्नु न आफै। ऊ फेरि पस्यो मान्छे जस्तो हेर्नु त ऊ। ल ल ल ल ल ल, खै अचम्मै देख्दो रहेछ यहाँ त।
एउटा उसलाई मुढालाई त्यसरी बगाउने मान्छेलाई कसरी बगाउने होला यार।
मान्छे त कडा कडा झ्याप गइहाल्छ नि यार। यो यहाँ आइसक्यो यार, यो के हो बाँधेर कसले पठाएको यार, यो आफ्नै घर गएर राख्ने यार, कसले फ्यालेको
उयो यो गाई हो, गाई होइन त भाइ हो उयो त हो नि हो।
गाईको बाछा
हेर्नु यहीँसम्म ल्याएको हेर्नु
कुकुर जस्तो लाग्यो मलाई त।
हो। ओहो यार, यो के हो झ्याल पनि ल्याएको छ कसको हेर्नु नि त, क्यारम बोर्ड बगाएर ल्याएको छ यार बच्चाको।
क्यारम बोर्ड
मेरी आमै सकिन्न यार यो खोलासँग मान्छे नसकिन्। हेर्नु त त्यो कालो चिज के ल्याएको ऊ परबाट हेर्नु त।
सबै त पशुपतिको मुढा हो क्या त, मान्छे पोल्ने।
ए पशुपतिको मुढा त्यो मान्छेहरूले पोलेका होइन बिचरा।
अँ के हो कि के मुढा सबै त पशुपतिको फालेका हुन् के, जल्ने जल्यो।
ल जल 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 नबगाउँदा बगाउँदै बगाउँदै ल्याएको पनि देखियो है। त्यहाँ त के हो गाई कि भैँसी ल्याएको
पर्दा त मान्छे नै फाल्नु है भाइ पशुपतिबाट
ल ल यार, ल यो त यार के के बगाएर ल्याउने, के के बगाएर ल्याउने यार। यो त रुखै पनि बगाएर ल्याएको देखियो। ऊ त्यो कालो के ल्याएको छ हेर्नु त, जिउँदो छ क्या गाई हेर्नु त, कालो कालो गाई जस्तो छ।
होइन होला।
के हो के हो, यहाँबाट हेर्दा गाई जस्तो लाग्छ, फेरि ओह्रालो आउँदा अर्कै हुँदो रहेछ। खै यो त यो हलचल यहाँ यिनीहरूको यो मुभमेन्ट देखेर त कस्तो अचम्म लाग्दछ यार, यो फोहोरहरूको होइन भाइ।
प्रायः जसो कालो म्याटिस छ हेर्नु न, प्रायः जसो कालो म्याटिस हेर्नु न प्रायः जसो।
अँ
अचम्म लाग्ने रहेछ यार। ओहो
अनि बल्खुको सुकुम्बासी बस्ती के भयो होला यस्तो बिजोग
ऊ हेर त्यहाँ रुखै जग्गा चाहिँ ऊ पर हेर त, त्यहाँ रुखै ल्याएर न त्यहाँ त्यो पहिरो आएर त्यो उता पल्लोपट्टि
हो, रुखै लिएर आज। यता त पहिरो आउने ठाउँ छैन नि।
पहिरो एक सानो सानो पहिरोको रुख ल्याउँछ नि त, कटान गर्छ होइन भाइ, कटान गर्छ अनिखेर त्यसलाई झार्छ, अनि झारेर सट्टै बगाएर ल्याउँछ।
ए खुट्टा दुखिसक्यो,
बाटो यो चाहिँ मैले अघि त यो के ल्यायो भने त यही रहेछ त्यो के अरे यो बाँधेर पठाएको थियो अरे होइन,
जहाँ यो पानी सबै।
जारहरू पनि बगाएर ल्याएको छ, कतिले ग्यास पनि बगाएर ल्याएको छ। है डरलाग्दो परिस्थिति छ यार यो त।
अब त्यहाँ बाटो बन्द भयो होला अहिले त।
त्यो अघि नै आएको बाटो पुरै बन्द भएर नि हामी थियौँ नि।
यहाँ पनि बन्द भइसक्यो।
अब यहाँ चाहिँ पनि आइसक्यो यार, माथि नै आइसक्यो हो बाटो। अब यो
सिँगै रुख बगाएर ल्याएछ माथिबाट।
सिँगै त्यो अब झारेछ।
अब लाग्नु पर्ला जस्तो सर।
ल अब हामी दर्शकहरू यहाँबाट चाहिँ लाग्नेछौँ, अर्को दृश्य खिच्न हामी अर्को ठाउँमा पुग्नेछौँ। यो चाहिँ स्थान चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यो चोबार भनिन्छ।
चोबार
चोबारको चाहिँ यो पानी एक्जिस्ट हुने ठाउँ हो। यो चाहिँ सुरुवात हुन्छ र उतापट्टि चाहिँ ठुलो चाहिँ गर्जनका साथ ठाउँको साथ झर्छ अनि यहाँबाट चाहिँ सुरुवात हुन्छ, सम्पूर्ण पानी कलेक्सन यहाँ हुन्छ। यसरी जम्मा भएपछि अनिखेर उतापट्टि पल्लो पहाडको परबाट झरेपछि काठमाडौँको रूपमा तराईतिर प्रवेश गर्छ। यो चाहिँ अहिले काठमाडौँ भ्यालीकोमा जम्मा भएको आजको दिउँसभरिको पानी परेको कारणले अनि मुसलधारे पानी निरन्तर कन्टिन्यू रूपमा अविरल रूपमा पानी पर्यो र त्यसको असर चाहिँ यो पानी यति रहेछ। आकाशमा कति पानी अट्छ भनेर चाहिँ ओइ भाइ त्यो पुल बगाएर ल्याएछ यार, ऊ त्यो नखुको पुल हेर न,
हो त।
नखुको पुल बगाएर ल्याएछ ऊ। त्यो अघि हामीले खिचेको पुल थियो नि, यहाँ ल्याइसक्यो
हो ऊ माथि होइन क्या अरे, हो नि, ऊ त्यहाँ आउँदैछ, ऊ त्यहाँ पुल
कि होइन कि हो? ऊ आउँदैछ यहाँ हेर्नु त, आउनु
उयो भन्नु माथि ऊ त्यो लग्यो। अब यतै आउँछ फर्केर, के लग्यो लग्यो।
लग्यो, त्यो लग्यो, त्यो लग्यो। एउटा टुक्रा यहाँ घुमाउँदैछ।
भत्क्यो त्यो भएपछि त्यो पुल।
जाउँ अब त्यो पुललाई हेऱ्यो त्यहाँपट्टि
अब कामै छ, कसरी जाने सर त्यहाँ?
होइन, त्यो पारिपट्टिबाट हामी अहिले वरिबाट गयौँ होइन, पारिबाट जाँदाखेरि त्यो हेर्न पाइयो। ओ my God, ल हेर्न सक्नुहुन्छ है। यो त अब अझै कन्टिन्यूमा कहिलेसम्म पानी पर्छ भनेछ?
3 दिन।
3 दिन भनेपछि त अझै त्यो बाफ रे बा, यो 3 दिन त यसबाट डबल हुन्छ त यार, यो पुरै चाहिँ बस्ती नै भरिन्छ त।
खै त हामी बस्दा नि बस्ती भरियो भने के गर्नु?
हामी हाम्रोतिर नि अलिअलि पुग्छ क्या यार। मेरो आमै मर्नु छ यार। हो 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 हो, यस्तो त हेर्नुहोस् त यहाँ कति यो पानीले क्षति गर्यो मान्छेहरूलाई, धन जनको, बोट बिरुवाको, गाईबस्तुको, मानिसहरूको। हेर्नुहोस् त कस्तो खोला यो काठमाडौँ भ्याली। खोला खाली नबस्नु होला, खोलाकोले भेट्ने ठाउँमा पनि बस्नु नहुने रहेछ होइन। अनि अब
ऊ त माथिबाट हेर्नु तपाईँको पुल आयो,
ऊ के आयो,
ऊ त्यो के बगाएर ल्यायो।
के के बगाएर ल्याएको यो हेरी साध्य रहन्छ होइन, यो भनी साध्य रहन्छ, यो बगायो भन्ने पर
अनि ऊ त्यो माथिको पुल होइन त, ऊ त हेर्नु न, हो कि के हो?
हो। कोही पुल हो कि के हो यार, सम्पूर्ण बगाएको छ। यो छाताले पनि पानी अलिअलि चुहाउँछ क्या हो। दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले। ओ my God, ल अलिअलि काम रहेछ ल, पानी त्यस्तो है स्ट्यान्ड तपाईँको पनि।
गइरहेछ।
दर्शकहरू यसलाई हेर्न सक्नुहुन्छ।
तपस्या मै जाउँ, तपस्या मै।
ल अब यो रुख थियो नि, यो रुख त कति ठुलो थियो होइन, यो रुख त अन्त पुरै आधीभन्दा बढी चाहिँ डुबाएको देखिन्छ भने यो घर त्यस्तो छ।
अँ।
अब के के बगायो के के बगायो यो भनी साध्यै छैन, वर्णन गरी साध्यै छैन। क्षतिको पनि विवरण सरकारले अब कलेक्सन गर्छ होला। कि त्यो चाहिँ यो भएको छ। अब हामी के लागौँ भन्ने लागेको साथीहरूले त्यो भन्छन्। र दर्शकहरू आजलाई यो दृश्यबाट आज बिदाइन्छु। Thank you so much, धन्यवाद।